स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारेज गर।
प्रदर्शनी तथा धरना कार्यक्रम हामी यति बेला समाचार सङ्कलनलाई छोडेर यो धरना कार्यक्रममा सरिक भइरहेका छौँ र यो धरना कार्यक्रममा पुनः फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रममा ऐक्यबद्धता जाहेर गरिदिनका लागि र आफ्ना भनाइहरू कृपया छोटोमा, हामीले यो कार्यक्रमलाई धेरै लामो गर्ने मनस्थितिमा छैनौँ र आफ्ना वक्ताहरूले आफ्ना भनाइलाई बढीमा 2 मिनटभित्र सम्बोधनलाई यथोचित राख्दै बढीमा 2 मिनटभित्र आफ्ना भनाइहरू राखिदिनु हुनेछ भन्ने पनि म अपेक्षासहित यो कार्यक्रममा आफ्नो भनाइ राखिदिनका लागि म साबिक प्रेस सेन्टरका अध्यक्ष, कार्यवाहक अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, प्रदेश अध्यक्षज्यू तथा पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष, सल्लाहकार तथा सम्पूर्ण पत्रकार साथीहरू, हार्दिक अभिवादन व्यक्त गर्दछु। अहिले हामी यो आन्दोलनमा आइपुगेका छौँ। विगतमा हामीले आन्दोलन गरेर जसलाई सरकारमा पठायौँ उसैले यो पत्रकारलाई र पत्रकारितालाई नियन्त्रण गर्ने गरी जुन खालको चाहिँ मिडिया काउन्सिल ल्याउन खोजेको छ र त्यसमा राखिएका जुन प्रेस सम्बन्धी जुन खालको चाहिँ प्रावधान राख्न खोजिएको छ, प्रेस विरोधी प्रावधान, त्यसको हामी घोर भर्त्सना गर्दछौँ र तत्काल हामी सच्याउनको लागि आग्रह गर्दछौँ। खास गरेर पत्रकार आन्दोलित हुनुपर्ने यो जुन विडम्बना आइरहेको छ, यो भनेको चाहिँ दम्भको कारणले आयो कि भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामी तत्काल यसलाई सच्याएर गलत बाटो होइन कि अब सही मोडमा जानको लागि हामी यो दुई तिहाईको सरकारलाई आग्रह गर्छौँ। खास गरेर हामी यसरी आन्दोलित हुनुपर्ने होइन, यो हाम्रो लागि भन्दा पनि हामी खास गरेर जनताको लागि र सम्पूर्ण यो चाहिँ स्वतन्त्रता र अधिकारको लागि हामीले चाहिँ कलम चलाउँदै आएका छौँ। यद्यपि हाम्रोमा पनि केही नाजायजहरू भएका होलान्, यो पत्रकारिताको आडमा वा यसको खोल ओढेर विभिन्न किसिमका हरकत र आपराधिक गतिविधिहरू भएका छन् भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। तर प्रेस स्वतन्त्रता जुन लेख्ने र बोल्ने जुन अधिकार छ त्यो चाहिँ पूर्ण रूपमा ग्यारेन्टी हुनुपर्छ। त्यसको लागि म माग गर्दै यो चाहिँ आन्दोलन निष्कर्षमा पुर्याउने बाचासहित प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
म हार्दिक आभार व्यक्त गर्दछु र निश्चय नै मिडिया काउन्सिलमा भएका प्रेस स्वतन्त्रता विरोधी प्रावधानहरूबारे सरकारले नहटाएसम्म नेपाल पत्रकार महासङ्घ कास्की शाखा र केन्द्रकै आन्दोलन, यो आन्दोलन निरन्तर जारी रहनेछ र यसमा सम्पूर्ण यहाँहरू सबैले ऐक्यबद्धता जाहेर गरिदिनु हुनेछ। त्यसै गरी म ऐक्यबद्धता जाहेर गरिदिनुको लागि म प्रेस युनियन कास्कीका अध्यक्ष नवीन सिंहज्यूलाई अनुरोध गर्छु।
धेरै धन्यवाद सचिवज्यूलाई। गणतन्त्रको भूमि प्रथम शहीद भीमसेन थापाको, भीमसेन दाहालको स्मरण गर्दै प्रभातकालीन अवस्थामा सबैभन्दा पहिले यहाँहरूलाई म भन्न चाहन्छु गणतान्त्रिक नेपाल। सबैभन्दा पहिले त हामीले बुझ्न जरुरी छ, हामी कुनै न कुनै विचारबाट निर्देशित छौँ। विचार अवलम्बन गर्ने स्वतन्त्र हामी सबैलाई छ, तर विचारका आधारमा कसैलाई निषेध गर्ने स्वतन्त्र हामीलाई छैन। जब विचारबाट हामी प्रभावित हुँदै गर्दा हामीले आफूले निर्वाह गर्दै गरेको भूमिकालाई बिर्स्यौँ भने हामीलाई इतिहासले सराप हुन्छ। त्यसतर्फ हामी सबै गम्भीर हुन मैले सबैलाई आग्रह गर्न चाहन्छु। हामीले हिजो विपिलाई साँची राखेर हामीले हिजो चिप्ले ढुङ्गामा पनि भनेका छौँ कि प्रेस विरोधी कुनै पनि हरकत हामीलाई स्वीकार्य छैन, हामीलाई श्रमजीवीमाथि गरिने अन्याय हामीलाई स्वीकार्य छैन र हामीलाई एकताबाट टाढा हुने छुट हामीलाई छैन। हामीले हिजो पनि भन्यौँ र आज भीमसेनलाई साँची राखेर फेरि आज पनि भन्छौँ कि हामी पत्रकारका साझा मुद्दामा सँगसँगै हिँड्न हामी तयार छौँ, तर कुनै पनि विषयमा ढिला सुस्ती हुन्छ भने हामी एक कदम अगाडि हुन पनि तयार छौँ र श्रमजीवीको पक्ष र आम जनताका पक्षमा हुने गतिविधिमा महासङ्घको सँगसँगै आडमा बस्न पनि हामी तयार छौँ। त्यस कारणले गर्दा हामी बिचको एकतालाई कुनै पनि बहानामा टुक्राउनु हुँदैन साथी। त्यस कारणले गर्दाखेरि लामो कुरा नगरौँ, यति नै हो कि हामी यति बेला सरकारलाई एउटा सपना देखिरहेको छ। सायद त्यो सपना सञ्चालन गर्ने मान्छेलाई थाहा थिएन होला अस्ति कसको सरकार थियो, हिजो कसको सरकार थियो, आज कसको सरकार छ र भोलि कसको सरकार हुनेवाला छ। त्यस कारणले गर्दा सरकार कसैको नि आजीवन हुन सक्दैन। यो कुरा हेक्का राख्न म नेकपाको सरकारलाई आग्रह गर्न चाहन्छु, किनकि सरकार नेकपाकै छ, ढाँट्नुपर्ने आवश्यक छैन, भाषा मिलाउनु पनि जरुरी छैन। त्यस कारणले गर्दा राज्य आतङ्क फैलाउनका लागि सबैभन्दा पहिले प्रेसलाई कुण्ठित गर्ने यो प्रयास हो भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा शाही कालको झल्को दिने गरी फेरि सडकमा उत्रिनु पर्ने यो निर्लज्ज अवस्थालाई हामी सबै मिलेर होस्टेमा हैँसे गर्दै अगाडि बढ्नका लागि सबैलाई आग्रह गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि भन्छु, जय नेपाल।
म हार्दिक आभार व्यक्त गर्छु प्रेस सुवेदाज्यूप्रति। यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका लागि म प्रेस चौतारी काशीका अध्यक्ष माधव बरालज्यूलाई।
धन्यवाद रामप्रसादजी, सम्पूर्ण अग्रज तथा सहकर्मी पत्रकार साथीहरू। जुन आज हामी यो विरोधमा उठेका छौँ, यसमा धेरै लामो बोल्नुभन्दा पनि जुन संविधानमै मौलिक हकका रूपमा स्थापित भएको पूर्ण प्रेस स्वतन्त्रताको छ त्यो ग्यारेन्टी हुनुपर्छ र त्योभन्दा त्यसको मर्म विपरीत जति पनि कुरा सरकारले विधेयक ल्याउँदैछ अथवा कुनै यो वा त्यो बहानामा कुनै प्रेसलाई कुण्ठित गर्ने ल्याइने त्यस्ता प्रावधानहरूप्रति हाम्रो विरोध रहनेछ र यो जुन आन्दोलनप्रति हाम्रो एकबद्धता छ। र अलिकति यहाँ यो कुरा भइरहँदा हामी तपाईँहरू सबै हुँदा हामीले भनिरहेको छौँ, प्रावधान आएको यो 12 लाखको क्षतिपूर्ति यो यहाँ कतिपय कुरा जनतामा भ्रम पनि भइरहेको छ। यसले हामीले चिर्न जरुरी छ, हामीले बस चलाउन जरुरी छ। किन भन्दा पत्रकारलाई कारवाही गर्ने कुरा ल्याउँदैमा तपाईँहरूलाई टाउको दुख्ने, तपाईँहरू पत्रकार चाहिँ कारवाही भोग्न नपर्ने भन्ने खालका भ्रम पनि भइरहेका छन्। तर हामीले साँच्चीकै त्यो प्रावधान के हो, यसले हाम्रो प्रेस स्वतन्त्रता र व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताप्रति यसले कसरी कुण्ठित गर्छ भन्ने कुरो आम जनतालाई हामीले बुझाउन जरुरी छ। र यो जुन पूर्ण प्रेस स्वतन्त्रता विरोधी प्रावधान आएका छन् त्यो खारेज हुनुपर्छ र यसका विरुद्ध हामी जुन आन्दोलन भइरहेको यसमा एकबद्धता जनाउँदै र पूर्ण प्रेस स्वतन्त्रता जुन मौलिक हकका रूपमा रहेको छ त्यो ग्यारेन्टी हुनुपर्छ। यही भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म हार्दिक आभार व्यक्त गर्छु माधव बरालज्यूप्रति। यसै गरी म नेपाल पत्रकार महासङ्घ काशीका पूर्व अध्यक्षज्यूहरूको तर्फबाट र त्यसै गरी स्वतन्त्र पत्रकार सङ्घ काशीका स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष कृष्ण बास्तोलाज्यूलाई म हार्दिक अनुरोध
सबैलाई नमस्कार। नेपालको संविधान नेपाली भावनाको प्रतीक हो र नेपालको संविधानको भावनाको विरुद्ध जुन प्रेस स्वतन्त्रता गतिविधिहरू सञ्चालन भइरहेका छन् त्यस विरुद्ध ऐन कानुनहरू बन्दै गइरहेका छन्। यसप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ र यथाशीघ्र सरकारले आफ्ना गलत निर्णयहरू सच्याओस् भन्ने कामना गर्छु। धन्यवाद।
यसै गरी सञ्चारिका समूहप्रति बात गर्छन् जसका पूर्व अध्यक्ष जमुना शर्माज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका पत्रकार महासङ्घ कास्कीका अध्यक्षज्यू, प्रदेशका अध्यक्षज्यू, अग्रज पत्रकारज्यूहरू सम्पूर्णमा चाहिँ यो आन्दोलन अहिले एकदमै दुःख लाग्दो अवस्था पनि हो। हामी अहिले 62 63को आन्दोलनपछि जुन लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि फेरि यो मूल सडकमा पत्रकारहरू यसरी सामग्री प्रदर्शन गरेर यो आन्दोलन गर्नु पक्कै पनि त्यति शोभनीय देखिएको छैन। मलाई लाग्छ सरकारले किन हाम्रो आवाज सुन्दैन भन्दा हामी सडकमा टायर बाल्दैनौँ, ढुङ्गा मुढा गर्दैनौँ, त्यही भएर हाम्रो आवाजहरू सुन्न सायद सरकारले ढिला गरेको हुनुपर्छ। पक्कै पनि यो आन्दोलन जारी छ र अहिले हाम्रो पत्रकारले उठाइरहेका आवाज आम नागरिकले नबुझिरहेको अवस्था।
र यसै गरी आफ्नो भनाइ राखिदिनका लागि म नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेललाई।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ काशी शाखाले आयोजना गरेको यो बृहत प्रदर्शन तथा धरना कार्यक्रमका अध्यक्ष एवं पत्रकार महासङ्घ काशीका अध्यक्ष लगायत सदस्यज्यू, अग्रज सहकर्मी साथीहरू, पक्कै पनि नेपाल पत्रकार महासङ्घ देशभरि आन्दोलनमा उत्रिरहेको छ र वर्तमान सरकार जुन सरकारकामा अहिले 12वटा मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ अथवा जुन सरकार जुन पार्टीका नेताहरूले अहिले देशमा शासन सत्ता गरिरहनु भएको छ, उहाँहरूसँग सँगसँगै लडेर गणतन्त्र ल्याएका हामी पत्रकारहरू अहिले पत्रकारहरूलाई नै वञ्चित ल्याउने हिसाबले जुन अहिले एउटा विधेयक संसदमा दर्ता भएको छ, राष्ट्रसभामा गएको छ, त्यो हामी पत्रकारहरूका लागि एकदमै विडम्बनापूर्ण कुरा हो र सरकारले पनि लाज मान्नुपर्ने कुरा हो। कमसेकम उहाँहरूले विगतमा भनिराख्ने, अगाडि बढ्दा भनिराख्ने के हो भने अहिलेको उसमा सबैभन्दा लोकतन्त्रको संरक्षण गर्ने बलियो हतियार भनेको स्वतन्त्र प्रेस हो भनेर भाषण गर्ने उहाँहरूले व्यवहारमा भने ठिक काम गरिरहनु भएको छ, यसमा म घोर भर्सना गर्न चाहन्छु। र सँगसँगै अहिले यही इस्युमा पत्रकारहरूलाई पनि विभाजित गर्ने काम भइरहेको छ। कसैलाई यही जुन विधेयक आउँदैछ विधेयकको पक्षमा र कसैलाई विपक्षमा पारेर पत्रकारहरूलाई नै विभाजित गर्ने काम भइरहेको छ। अघि केही प्रवक्ता साथीहरूले त्यसतर्फ सङ्केत गर्नुभयो। कमसेकम हामी पत्रकारहरू अब यो जुन विधेयकको विरुद्धमा र हाम्रो अधिकारहरूको संरक्षणमा सकभर एकजुट भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, र हामीले पनि एउटा कुरा के गर्नुपर्छ भने यहाँ पनि के देखियो भने पत्रकारिताभित्र पनि सत्ता र भत्तामा रमेका केही साथीहरू, पत्रकार साथीहरू त यो विधेयकको प्रदर्शनमा लाग्ने र यो बामे सरकारलाई यही बेलामा ठोक्नुपर्छ भन्ने बहाना बनाउने साथीहरूले अनावश्यक रूपमा बढी उचाल्ने गरेको देखियो। हामीले कन्टेन्टमा के हो, यसका कन्टेन्टहरू के के हुन् भन्ने बारेमा आम रूपमा छलफल गरेर यसलाई मैले भने नि अघि यसलाई कसैको पक्ष वा विपक्षमा भन्दा पनि हाम्रो प्रेस स्वतन्त्रता कहाँनिर कुण्ठित हुन्छ भन्ने कुरालाई ठोस रूपमा लिएर अगाडि बढ्यो भने मात्रै हाम्रो जुन माग हो, हाम्रो आन्दोलन हो, त्यो ठोस निष्कर्षमा पुग्न सक्छ। तर यसलाई यो आन्दोलनलाई दुरुपयोग वा सदुपयोग गर्ने नाममा विभिन्न ढङ्गले यसलाई अतिरञ्जित गरियो भने पक्कै पनि हामी आफ्नो ठाउँमा पुग्दैनौँ। र म फेरि जुन यो आन्दोलन भइरहेको छ पत्रकार महासङ्घको केन्द्रको आह्वानमा, यसमा दत्तचित्त भएर लागेर यसलाई निष्कर्षमा पुर्याउन पत्रकार महासङ्घले केन्द्रले पक्कै पनि ठोस रूपमा कार्यक्रम अझै ल्याउनेछ। त्यसमा शाखाले जुन विगतमा पनि नेतृत्वदायी ढङ्गले यो प्रदेशभरि नै नेतृत्वदायी ढङ्गले जुन आन्दोलन गरिरहेको छ, आगामी दिनमा पनि त्यो निरन्तर होस् भन्ने कामनासहित मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु प्रदेश सदस्य प्रवीण पौडेलज्यूप्रति। यसै गरी आफ्नो भनाइ राखिदिनका लागि म केन्द्रीय सदस्य रामकृष्ण गेवालीज्यूलाई
धन्यवाद सचिवज्यू, अध्यक्षज्यू, हाम्रा अग्रज आदरणीय पत्रकार दाजुहरू र सहकर्मी साथीहरू। 65-63 सालको आन्दोलन ताका यही ठाउँमा यिनै राज्य सत्ता सञ्चालन गर्ने नेताहरूले आह्वान गर्दै गर्दा मुस्किलले 100 जना जम्मा नहुने थलो थियो यो। त्यो बेला तत्कालीन समयमा मलाई याद छ, राजाले संविधानको एउटा धारा टेकेर त्यही संविधानमाथि कु गर्दै गर्दा यिनै राजनेताहरू भन्ने मान्छेहरू जसले साथ राज्य सत्ता चलाइरहेका छन्, उहाँहरूले चाहिँ यो संवैधानिक कु हो भन्न सक्ने अवस्थामा हुनुहुन्थेन। आफै संविधान बनाउनु भएको थियो र पुच्छर लुकाएर हिँडिरहनु भएको थियो। त्यो बेला एउटा संस्था हो नेपाली पत्रकारिताको छाता संस्था नेपाली पत्रकार महासङ्घ, जसले यो संवैधानिक कु हो, यस यो राजाले नेपालको संविधान खाँदैछ, तानाशाह लाद्दैछ भनेर घोषणा गरेर अन्तर्राष्ट्रियकरण गरेको थियो यो मुद्दालाई। त्यही संस्थाका विरुद्ध आज हामीलाई विभिन्न लोभहरू देखाएर, खास गरेर कतै क्लिन फिट भनिरहेछ, कतै न्यूनतम तलब उपलब्ध गराइदिने बहाना छ, कतैतिर समानुपातिक विज्ञापनको नारा दिइराखेर हामीले लेख्न पाउने, बोल्न पाउने स्वतन्त्रता हरण गर्न खोजिन्छ भने हामीलाई त्यो विज्ञापनको के काम, त्यो क्लिन फिटको के काम, हामीलाई त्यो न्यूनतम पारिश्रमिकलाई कहाँ बुझेर कहाँ गएर लिने? हाम्रो सञ्चार माध्यम हामीले गर्ने कर्म गर्ने कलम बन्द हुन्छन्, बोली बन्द हुन्छन् भने यसका विरुद्धमा लड्नका लागि आज पत्रकार महासङ्घको आह्वानमा हामी जम्मा भएका छौँ। हामीलाई तत्कालीन समयमा हामीले सबभन्दा ठुलो विरोध थियो राजाको शाही आयोग गठन गर्यो, आफै मुद्दा लाउने, आफै छानबिन गर्ने, आफै आफै आचार संहिता बनाउने र आफै फैसला गर्ने, त्यही खालको आयोगका विरुद्ध हामी लडाइँ लडेका थियौँ भने आज मिडिया काउन्सिलका नाममा आफै आचार संहिता बनाउने, आफै छानबिन गर्ने र आफै फैसला गरेर कारवाही गर्ने यो खालको मिडिया काउन्सिल विधेयक दर्ता भएको कारणले हामीले यसका विरुद्ध आन्दोलन गरेका हौँ। यसका विरुद्ध आन्दोलन गर्दै गर्दा कहीँ कतै कसैलाई लागेको हुन सक्छ, फेरि यो आन्दोलन कमजोर बन्छ, यो आन्दोलन सिद्धिन्छ र हाम्रो विधेयक पारित हुन्छ। नेपाली पत्रकारिताको छाता सङ्गठन पत्रकार महासङ्घले यहाँहरू सबै पत्रकार साथीहरूलाई समेटेर यदि यस देशभित्रबाट मात्रै सकिएन भने पत्रकार महासङ्घले घोषणा गरिसकेको छ, अन्तर्राष्ट्रिय मिडिया काउन्सिल आह्वान गरेर यहाँभित्र भएका नेपाली प्रेसलाई माया गर्ने सम्पूर्ण आम जनतालाई आह्वान गरेर यो देशमा आन्दोलनको आँधी बेरी ल्याउन सक्छौँ, आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ। र जुन विधेयक दर्ता गर्ने सरकार छ, जुन विधेयक संसदमा पेश भइरहेको छ, त्यही संसदबाट फेल गराउने खालको वातावरण सिर्जना गर्नका लागि आज हामीले यो आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन गरिरहँदाखेरि फेरि एउटा कुरा सजगतापूर्वक हामी के सजग भएर के जरुरी छ भने आस्था तपाईँका सबैका आफ्ना ढङ्गले छन्, आफ्नो आफ्नो आस्था छन् भन्दै भन्दैमा कुनै पार्टीको अमुक पार्टीको कार्यकर्ता बनेर यो आन्दोलनलाई फेरि अन्तैतर्फ मोड्ने प्रयत्न गरियो भने हामी कमजोर बन्छौँ। हामी कमजोर बन्दाको दिन फाइदा फेरि राज्य सत्ताले उठाउँछ। यसतर्फ सजग रहँदै कुनै पनि ढङ्गले पनि अलिकति पनि राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा यो आन्दोलनलाई दायाँ बायाँ जान नदिनका लागि विनम्रतापूर्वक आग्रह गर्दै फेरि आज पहिलो चरणको अन्तिम कार्यक्रम सम्पन्न भएको छ। अब फेरि पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिको तत्कालै बैठक बसेर दोस्रो चरणको आन्दोलन कस्तो खालको आन्दोलन गर्ने भन्ने निर्णय गर्नेछ। त्यो आन्दोलनमा फेरि पनि यस्तै ढङ्गले एकबद्धता ढङ्गले साथ दिनका लागि विनम्रतापूर्वक आग्रह गर्दै जान चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्छु केन्द्रीय सदस्यज्यूप्रति। निश्चय नै आजको यो आन्दोलनले भोलिका दिनहरूमा पुनः प्रेस स्वतन्त्रता विरुद्ध आन्दोलन गर्न नपरोस् भन्ने पनि म कामना गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई आफ्ना भनाइसहित समापन गरिदिनका लागि म अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ सचिवज्यू। आजको यस बृहत प्रदर्शन तथा धरना कार्यक्रममा उपस्थित आदरणीय केन्द्रीय सदस्य, प्रदेश समितिका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र पत्रकार साथीहरू, म सबैभन्दा पहिले यहाँहरूलाई अभिवादन व्यक्त गर्दै यो धरना कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्दछु। यो कार्यक्रम नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले सर्कुलर गरे अनुसार आज हामीले कास्की जिल्लाको यो महत्त्वपूर्ण ठाउँमा हामीले बृहत प्रदर्शन, हाम्रा सञ्चार सामग्रीको प्रदर्शनसहित आधा घन्टा धरना कार्यक्रम गरेका हौँ। यहाँहरूलाई लाग्न सक्छ कि एका बिहानै महेन्द्र पुलमा नै हामीले यो कार्यक्रम किन गर्यौँ भन्दा अघि थोरै प्रसङ्ग आइसकेका छ। 2062-63को जनआन्दोलनको एउटा महत्त्वपूर्ण र ऐतिहासिक ठाउँ हो महेन्द्र पुल। यस अर्थमा हामीलाई त्यो दिनको झझल्को, त्यो समयको झझल्को, शाहीकालको झझल्को फेरि पनि यस्ता किसिमका विधेयकका प्रेस स्वतन्त्रता विरोधी प्रावधानहरूका कारणले गर्दाखेरि महसुस गराइराखेको छ। हामी फेरि त्यही ऐतिहासिक घटनासँग जोडेर हाम्रो आन्दोलन जारी छ र यो विभिन्न विधेयकहरूमा, प्रेससँग सम्बन्धित विधेयकहरूमा प्रेस स्वतन्त्रता विरोधी जुन किसिमको प्रावधान राखिएको छ यसको तत्काल तत्क्षण हामी खारेजीको लागि हार्दिक आग्रह गर्दछौँ। यदि यो खारेज गर्न सकेन भने पत्रकारले लेख्न मात्रै जान्दैन, पत्रकारले पढ्न मात्रै जान्दैन, पत्रकारले भिजुअल देखाउन मात्रै जान्दैन, पत्रकारले आवश्यक पर्यो भने आफ्नो प्रेस स्वतन्त्रताको लागि फेरि आन्दोलनको आँधी बेहरी पनि ल्याउन जान्दछ भन्ने कुरा पनि हामीले प्रमाणित गर्न सक्छौँ। म त्यसैले हार्दिक आग्रह गर्दछु कि यस्ता प्रेस स्वतन्त्रता विरोधी प्रावधानहरू तुरुन्त यो सरकारले खारेज गर्नुपर्छ र निर्बाध रूपमा पत्रकारिता गर्ने वातावरण बनाइनुपर्दछ। आज हामी कलम कापी र आफ्ना सञ्चार सामग्री लिएर रिपोर्टिङमा व्यस्त हुनुपर्ने पत्रकार साथीहरू बिहानै यो ठुलो सङ्ख्यामा, यो चान्चुने सङ्ख्या होइन, यो ठुलो सङ्ख्यामा हामी उपस्थित यहाँ भयौँ। हामीसँग फुर्सद भएर, हामीसँग काम नभएर, हामीसँग विषयवस्तु नभएर, हामीसँग कार्यक्रम नभएर होइन, त्यसका बावजुद पनि हामी हाम्रो लागि यो महत्त्वपूर्ण एउटा चाहिँ प्रेस स्वतन्त्रता चाहिन्छ। त्यसका कारणले गर्दाखेरि यसका खातिर यसलाई दबाब दिनको लागि हामी उपस्थित भइसकेका हौँ। हो, हामीलाई के थाहा छ राम्ररी भने अहिले जसरी हाम्रो पत्रकारिता अगाडि बढिरहेको छ यसमा नियमन जरुरी छ। यसलाई एउटा स्वतन्त्र संस्थाले नियमन गर्नु जरुरी छ, तर नियमनको नाममा नियन्त्रण हामीलाई स्वीकार्य छैन। हामीले नियमन हुनुपर्छ भन्ने हो, नियन्त्रण हुनुपर्छ भन्ने छैन। हामीलाई के अहिले आभास भइरहेको छ भने हाम्रो पत्रकारितालाई वर्षाकारिता बनाउने प्रयत्न भइरहेको छ। हामीलाई पत्रकारिताका लागि हामी मरिमेटेर लाग्छौँ, वर्षाकारिता हामीलाई स्वीकार्य छैन। यस अर्थमा पनि हामी यहाँ उपस्थित भइरहेका छौँ र म यहाँहरूलाई हार्दिक अपिल गर्दछु कि अहिले सिङ्गो पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। त्यसैले यसको समानान्तर हुने गरी कसैले पनि कुनै पनि प्रकारको अर्को आन्दोलनको कार्यक्रम गर्नु जरुरी छैन। सिङ्गो पत्रकार महासङ्घ आन्दोलित भइरहँदाखेरि यसमा सबैले एक ढिक्का भएर यो आन्दोलनलाई ताप राप र चापले उचाइमा पुर्याउनु जरुरी छ र तास्की निष्कर्षमा पुर्याउनु जरुरी छ। यस अर्थमा म यहाँहरू सम्पूर्णलाई पत्रकार महासङ्घ केन्द्रले आज फेरि बसेर गर्ने अर्को चरणको कार्यक्रम र त्यस पछाडि सर्कुलर अनुसार पत्रकार महासङ्घ कास्की शाखाले गर्ने कार्यक्रममा यहाँहरूको हार्दिकतापूर्वक उपस्थिति, सद्भाव र ऐक्यबद्धताको लागि हार्दिक आभार व्यक्त गर्दै म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र म अन्तिममा एक दुईवटा हाम्रा प्रेससँग सम्बन्धित नारा लगाउँछु, यहाँहरूले साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारेज गर, प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो चरणको कार्यक्रमको आजको यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदछु। जय पत्रकार महासङ्घ।
जय।